हेलो साथीभाइहरू, के छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीभाइहरू। अनि आजको भिडियो चाहिँ अब कस्तो बनाउन जाँदैछु भन्दाखेरि चाहिँ हुन्छ नि, अब हामी गाडी हुन्छ नि जिरो लेभलबाट चलाउनै नजाने मान्छेले अब के के गर्नुपर्छ होइन, सुरुमा के के कुरा अब जान्नुपर्छ बुझ्नुपर्छ भनेर चाहिँ म जिरो लेभल थ्योरी टिप्स हुन्छ नि केही कुराहरू तपाईँलाई देखाउँदै अब भन्नेछु होइन। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र नयाँ च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला होइन। अब सबभन्दा पहिला भनेको तपाईँहरू गाडीमा बस्नुहुन्छ नि होइन, गाडीमा यसरी बस्नुहुन्छ नि होइन, गाडीमा बसिसकेपछि सबभन्दा पहिला भनेको आफू बसेको सिट हुन्छ नि, यो सिट मुनि चाहिँ के हुन्छ तपाईँहरूले देख्नुभयो होला होइन। यो सिट मुनि चाहिँ यहाँ यो लक छ होइन, यो लकलाई चाहिँ माथि तान्नेपछि के हुन्छ, यो सिट अगाडि पछाडि मजाले गर्न सकिन्छ है। हो, तपाईँहरूले देख्नुभयो होला होइन। हो यसरी नै यो सिट मुनि चाहिँ के हुन्छ, यो सिट मुनि चाहिँ एउटा लक हुन्छ, यो लकलाई माथि तानिसकेपछि अनि यो सिट चाहिँ अगाडि पछाडि मजाले गर्न मिल्छ होइन। हो, यो सिटलाई चाहिँ हुन्छ नि धेरै पछाडि पनि होइन, धेरै अगाडि यहाँ घोडा ठोकिने तरिकाले पनि गर्नु भएन, अलिकति पछाडि यहाँ यो क्लच ब्रेक चलाउँदाखेरि घोडा नठोकिने तरिकाले पहिलो नम्बरमा सिट मिलाउनु पर्ने हुन्छ। त्यसपछि भनेको दोस्रोमा भनेको तपाईँहरूले लुकिङ ग्लास मिलाउनु पर्ने हुन्छ है। जस्तै अब लुकिङ ग्लास मिलाउँदा भनेको अब अहिले हुन्छ नि यहीँभित्र अब ट्रायल प्र्याक्टिस गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यो चक्का देखिने तरिकाले होइन, चक्का प्लस यो माथिको भाग देखिने तरिकाले डाउन गर्नुपर्ने हुन्छ, यसरी डाउन गर्नु पऱ्यो होइन। जस्तै अब तपाईँहरू रोडतिर जाँदै हुनुहुन्छ भने चाहिँ पछाडिबाट आएको गाडीहरू देखिने तरिकाले ट्याक्क यसरी मिलाउनु पर्ने हुन्छ साथीभाइहरू है। अनि त्यसपछि भनेको थर्डमा चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँहरूले यो सिट बेल्टलाई चाहिँ हुन्छ नि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि हुन्छ नि, भिडियो बनाइदिने मान्छे छैन अनि गाह्रै छैन त साथीभाइहरू। यो लक हुन्छ होइन, यो लकलाई चाहिँ तपाईँहरूले यसरी समातेर ल्याउनु पर्ने हुन्छ, एउटा हातले गरेर अहिले राम्रोसँग देखेन होला होइन। यसरी ल्याएर यो यहाँ ल्याएर ट्याक्क यसरी छिराउनु पर्ने हुन्छ साथीभाइहरू है। थर्डमा चाहिँ यसरी गर्नु पर्यो। अनि त्यसपछि भनेको तपाईँहरूले गाडी स्टार्ट गर्नुभन्दा अगाडि के गर्नुपर्छ, क्लच ब्रेक दबाउनु पर्ने हुन्छ। अनि त्यसपछि मात्र तपाईँहरूले स्टार्ट गर्न सक्नुहुन्छ है त। ल अब ट्याक्क लगाएर फेरि म यो यहाँ प्रेस गर्छु होइन, प्रेस गरिसकेपछि यो सिट बेल्ट खुल्यो। अब यो यति भयो है त। अब तपाईँहरूलाई म हुन्छ नि केबाट सुरु गरौँ भन्दाखेरि सबभन्दा पहिला भनेको म स्टेरिङको बारेमा राम्रोसँग तपाईँहरूलाई भनिदिन्छु है त। अब यो चाहिँ के हो, एउटा स्टेरिङ हो है साथीभाइहरू, यो चाहिँ स्टेरिङ हो। यो स्टेरिङको बारेमा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ अनि मात्र तपाईँहरूलाई सजिलो हुन्छ है त। यो स्टेरिङ चाहिँ हेर्दा एउटा के छ, गोलो आकारको छ साथीभाइहरू है। अनि तपाईँहरूले यहाँ बिचमा देख्न सक्नुहुन्छ, यहाँ बिचमा अब काटेको अथवा जोडिएको अब भनेर बुझौँ है। अनि के छ यहाँ माथिपट्टि चाहिँ के छ, ठुलो खाली भाग छ र होइन तलपट्टि चाहिँ सानो सानो दुईवटा खाली भाग छ। अनि यो दुईवटा सानोलाई एउटा सानो मानौँ, माथिको ठुलो ठुलो नै हो। ठुलो भाग र सानो खाली भागले नै हाम्रो एउटा गोलो स्टेरिङलाई छुट्याएको छ। यसकै आधारमा भनेको हाम्रो स्टेरिङ टोटल 4 पटक घुम्छ, 4 राउन्ड हुन्छ भनेर बुझ्नुहोस् है। अब यता लेफ्टपट्टि भनेको 2 राउन्ड हुन्छ र राइटपट्टि भनेको 2 राउन्ड हुन्छ। लेफ्ट र राइटको दुई गरेर चाहिँ टोटल 4 राउन्ड भयो। त्यो कसरी भयो भन्दाखेरि म तपाईँहरूलाई गरेर देखाउन चाहन्छु। यसलाई चाहिँ हामीले यसरी पुरै हुन्छ नि यो घुमाउँदाखेरि अथवा लक गर्दाखेरि चाहिँ पुरै काट्दाखेरि 2 राउन्ड काटेर चाहिँ लक हुन्छ है साथीभाइहरू। अब यो लक भयो नि होइन, यो पुरै लक छ। यो लकबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेको यो सानो भाग जुन छ नि होइन, यो सानो भाग चाहिँ हाम्रो स्टेरिङ लक हुँदाखेरि ट्याक्क आएर यहाँ आएर लक भयो। यो सानो भागलाई चाहिँ तपाईँहरूले दुईचोटि तल पार्नु पऱ्यो, एकचोटि पऱ्यो, अर्कोचोटि पनि तल पारेपछि सिधा हुन्छ है त। दुईचोटि सानो भाग तल पऱ्यो भनेपछि हाम्रो अगाडिको टायर चाहिँ के छ अहिले 100% सिधा छ साथीभाइहरू है। अब तपाईँहरूलाई विश्वास लागेन भने म तपाईँहरूलाई देखाउन पनि जाँदैछु होइन, नकाटिकन भिडियो ट्याक्क लगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ है। मैले केही गरेको छैन, म सिर्फ निस्केर तपाईँहरूलाई मैले देखाएँ मात्रै होइन साथीभाइहरू, त्यही हो है। अब के भयो, सिधा छ नि होइन। अब फेरि यता राइटपट्टि दुईचोटि घुमाउँ अनि लक हुन्छ कि हुँदैन हेरौँ है त। ल अब ट्याक्क साथीभाइहरू एकचोटि अर्कोचोटि घुमाउँदा पुरै लक हुन्छ हेर्नु है। अब लक भयो, यो लकबाट फेरि सानो भागलाई दुईचोटि तल पारेपछि सिधा हुन्छ, 1 2। अब चाहिँ हाम्रो अगाडि टायर फेरि 100% सिधा छ। अब तपाईँहरूलाई मैले भिडियो नकाटिकन होइन प्रुफ देखाएँ नि होइन, विश्वास लागेन भने ट्याक्क आउनु होइन, मबाट सिक्न आउनु। ए पुरै यो जसरी मैले यहाँ भनिरहेको छु नि होइन सेम त्यही हो, तर के भन्छ तपाईँहरू आउँदाखेरि चाहिँ अब राम्रोसँग क्लियर बुझ्नुहुन्छ भनौँ होइन। भिडियोमा चाहिँ अब त्यति बुझाउन सकिँदैन।
सोध्ने ठाउँ पनि हुँदैन। अब कमेन्ट गर्नुपर्छ, कमेन्ट गरेपछि फेरि अर्को नेक्स्ट भिडियो बनाउनुपर्छ। त्यो भएर हो, तपाईँहरू आउनुभयो भने चाहिँ अलि क्लियर तरिकाले मैले बुझाउन सक्छु होइन। यो चाहिँ यति नै हो। अब तपाईँहरूले हुन्छ नि यसरी टर्न गर्दै जानुहुन्छ होइन सिधाबाट। अब यो भनेको हाफ राउन्ड भयो, यो हाफ राउन्ड काट्नुभयो, अब गाडी सिधा हिँड्यो। अब तपाईँहरूले छिट्टो फेरि सानो भागलाई तल पारेपछि फेरि सिधा हुन्छ र हाम्रो गाडी सिधा हिँड्न सुरु हुन्छ है त। हो, त्यही तरिकाले ट्याक्क गर्नुपर्ने हुन्छ। आफूले कति काटेछ अनि फेरि गाडी सिधा भएपछि त्यति नै हामीले उल्टो घुमाउनु पर्ने हुन्छ। स्टेरिङ भनेको टोटल 4 राउन्ड हुन्छ, लेफ्ट 2 राउन्ड राइट 2 राउन्ड, total 4 भयो है त। अनि तपाईँहरूले अर्को भनेको अब यो चाबी भयो है। अब यो चाबीको पनि हुन्छ नि अब आफ्नै काम हुन्छ कि यो चाबीले के काम गर्छ भन्दाखेरि अब मैले चाबी निकालेँ होइन, यो स्टेरिङ घुमाउँदै जाँदा के भयो, यो चाहिँ स्टेरिङ चाहिँ लक भयो है साथीभाइहरू। अब ट्याक्क स्टेरिङ लक भयो। अब यो चाबीलाई चाहिँ मैले घुमाउनु पर्ने हुन्छ, तर अब चाबी घुमेन है, किनकि स्टेरिङ लक छ। यो लकलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ, अब यहाँ यस्तो तरिकाले भर्खरै त म तपाईँहरूलाई देखाउँछु, प्रुफ देखाउनु पऱ्यो नि होइन, फेरि मोबाइल नखसे, एकछिन एकछिन नखसी। अब चाहिँ चाबीमा हात राख्नु पऱ्यो अनि स्टेरिङ यो अलिकति घुम्छ होइन, यसरी हल्लिन्छ। यसलाई यसरी घुमाउँदै चाबीलाई घुमाएपछि हाम्रो पहिलो काम भनेको स्टेरिङ लक खुल्छ। अनि त्यसपछि भनेको दोस्रोमा चाहिँ के हुन्छ भन्दाखेरि अब चाबीलाई फेरि अगाडि घुमाइसकेपछि, कस्तो नदेखेको, चाबीलाई फेरि अगाडि मैले घुमाएपछि के हुन्छ, हाम्रो मिटर अन हुन्छ है। अनि थर्डमा हामीले 2 सेकेन्ड चाबीलाई अगाडि घुमाइसकेपछि के हुन्छ, हाम्रो गाडी चाहिँ स्टार्ट हुन्छ है त साथीभाइहरू। ल मैले स्टार्ट पनि गरेर देखाएँ होइन। अब हाम्रो यो हुन्छ नि चाबी जस्तो लाइट हुन्छ नि, जस्तै तपाईँलाई फेरि देखाउन चाहेँ, यो सबभन्दा तलको चाबी जस्तो लाइट हटिसकेपछि हामीले बल्ल हाम्रो गाडी स्टार्ट गर्नुपर्ने हुन्छ। अनि यो माइनस प्लसवाला तपाईँहरूले यो लाइट देख्नुभयो होला होइन, यो लाइट भनेको चाहिँ हाम्रो गाडीको ब्याट्री हो होइन। जुन अब हाम्रो गाडी स्टार्ट बन्द हुँदा चाहिँ यो माइनस प्लसवाला यो लाइट देखिन्छ, अनि जब हाम्रो गाडी स्टार्टमा हुन्छ त्यो माइनस प्लसवाला लाइट हुँदैन। हेर्नु है त, अब स्टार्टमा हुँदाखेरि त्यो माइनस प्लसवाला लाइट हट्यो है। अनि माथिको रातो लाइट छ नि होइन, यो माथिको रातो लाइट भनेको चाहिँ तपाईँहरूले यो चाहिँ ह्यान्ड ब्रेकको लाइट हो। जुन हाम्रो गाडीमा हुन्छ नि ह्यान्ड ब्रेक लागिरहेको बेलामा यो ह्यान्ड ब्रेक चाहिँ माथि छ भने चाहिँ के हुन्छ, त्यहाँ लाइट आइरहेको हुन्छ है। जस्तै मैले ह्यान्ड ब्रेकलाई यसलाई डाउन गरेपछि के हुन्छ, त्यो लाइट हटेन होइन। अब फेरि मैले ह्यान्ड ब्रेक माथि तानेँ भने त्यहाँ लाइट आउँछ, तपाईँले देख्न सक्नुहुन्छ है। अनि तपाईँहरूले ट्याक्क देख्न सक्नुहुन्छ ई र एफ भनेको यो हाम्रो फ्युल भयो, तल्लोपट्टिको किलोमिटर भइहाल्यो, माथिको हाम्रो स्पिड काँटा भयो साथीभाइहरू है। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यहाँ अफ लो हाई भनेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो के हो, वाइपर, बुझ्नुभयो नि, यो चाहिँ हाम्रो वाइपर हो। जस्तै अब मैले यसरी हात राखेर होइन अब आफूतिर तान्यो भने के हुन्छ, यहाँ पानी आउँछ, तपाईँहरूले देख्नुभयो होला होइन, यो चाहिँ पानी आयो। अब यो पानी आइसकेपछि यहाँ दुईवटा अप्सन छ, लो र हाई भन्ने चाहिँ। अब तपाईँहरूले स्टेरिङमा राखेर यसरी सिधा तलतिर हुन्छ नि यसलाई धकेल्नु भयो भने के हुन्छ, यो हाम्रो लोमा वाइपर चल्न सुरु भयो। अब फेरि अर्को स्टेप पनि तल गऱ्यो भने यो चाहिँ के हो, हाम्रो वाइपर फास्ट घुम्यो। यो चाहिँ ठुलो पानी पर्दा युज गर्नु पर्यो र अब यो लो भन्ने चाहिँ हामीले सानो पानी पर्दाखेरि युज गर्नुपर्ने हुन्छ। जस्तै अब पानी नभएको बेला गर्दाखेरि के हुन्छ, सिसा कोरिन सक्छ होइन साथीभाइहरू। अनि हर्न बजाउनलाई चाहिँ तपाईँहरूले यो बिचमा थिचिसकेपछि हर्न बज्छ। अब यसरी बिचमा यसरी एउटा हातले बजाउनु भन्दा पनि तपाईँहरूले गाडी चलाउँदाखेरि यसरी साइडबाट बजाउने बानी गर्नुभयो भने के हुन्छ, धेरै सजिलो हुन्छ साथीभाइहरू है। अनि अर्को भनेको चाहिँ हाम्रो गियर छ है त। ल साथीभाइहरू, यसको नाम ए, यसको नाम बी, यसको नाम सी। ए भने एक्सिलेटर, बी भनेको ब्रेक, सी भनेको क्लच। ए र बीको कन्ट्रोल भनेको राइट खुट्टाले गर्नुपर्छ साथीभाइहरू। अनि यो ए भने एक्सिलेटर भयो, यसको काम भनेको चाहिँ रेस बढाउने घटाउने काम गर्छ। यसलाई चाहिँ हामीले थिच्ने बेला चाहिँ बिस्तारै टुप्पोले थिच्दै जाने अनि रेस बढ्दै जाने भयो। अब हामीले बिस्तारै टुप्पो उचाल्दै आएपछि के हुन्छ, हाम्रो रेस घट्दै आउँछ। अनि कुर्कुच्चा चाहिँ भुइँमा हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। कुर्कुच्चाले थिच्दै जाँदा स्पिड बढ्दै जाने भयो र छोड्दै आउँदा चाहिँ के हुन्छ, स्पिड घट्दै आउने भयो। यसको काम भनेको रेस बढाउने घटाउने काम गर्छ। यसलाई चाहिँ हामीले एकदम स्लोमा ध्यान दिएर गर्नुपर्ने हुन्छ। जान्यो भने एकदम सजिलो, फेरि जानेन भने यसले हानि पनि गर्छ साथीभाइहरू। अब यता छ हाम्रो ब्रेक। यो ब्रेक लगाउँदा भनेको हामीले झ्याप्प दाब्नु भएन। ब्रेक लगाउनलाई नि हामीले अलिकति अगाडिदेखि नै स्लोली हल्का ब्रेक टच गर्दै जाने अनि त्यसपछि पुरा क्लच लिने अनि मात्र हामीले ब्रेक लाउनु पर्ने हुन्छ। यो गर्दा चाहिँ के हुन्छ, हाम्रो गाडी पनि रोकिन्छ अनि हाम्रो गाडी स्टार्टमा पनि हुन्छ साथीभाइहरू है। जस्तै तपाईँले हुन्छ नि सर्र गुडाउनु भयो है, रोक्नु पऱ्यो, झ्याप्प ब्रेक लाउनु भयो, यो गर्दा चाहिँ के हुन्छ, हाम्रो गाडी चाहिँ स्टार्ट बन्द भएर रोकिन्छ कि। ब्रेकको काम भने रोक्ने हो, ब्रेकले चाहिँ रोकिदिन्छ, तर के हुन्छ स्टार्ट बन्द भएर रोकिदिन्छ कि। अब ब्रेक सँगसँगै हामीले क्लच पनि दबायो भने हाम्रो गाडी स्टार्टमा पनि हुन्छ अनि रोकिन्छ पनि साथीभाइहरू है त। अनि अर्को काम भनेको यो क्लचको हाम्रो यो जुन गियर लिभर चलाउनुको लागि पनि यही क्लचको काम आउँछ साथीभाइहरू है। अनि सामान्य हामीले गाडी भन्छ नि अगाडि पछाडि गुडाउनु पर्यो, अब हाम्रो गाडी हुन्छ नि रोकेको ठाउँबाट अगाडि बढाउनुको लागि बिना एक्सिलेटर पनि हामीले गुडाउन सकिन्छ, किनकि हाम्रो यो अल्टो कारमा भनेको अटो रेस हुन्छ होइन साथीभाइहरू, त्यो भएर चाहिँ हामीले मजाले गुडाउन सकिन्छ। क्लचलाई बिस्तारै छोड्दै आउँदा चाहिँ के हुन्छ, गाडी थर्र भाइब्रेट हुन थाल्छ। त्यसपछि हामीले ब्रेक छोडेपछि हाम्रो गाडी चाहिँ सरर अगाडि बढ्न थाल्छ साथीभाइहरू। तपाईँहरूलाई मैले गरेर देखाउनै मन थियो होइन, के गर्नु अब क्यामेराम्यान छैन के साथीभाइहरू, गाह्रो छ नि त, क्यामेराम्यान छैन अनि भिडियो बनाउनु परेछ, तपाईँहरूलाई देखाउनु परेछ। जे भयो नि हुन्छ नि, अब मैले गरेर देखाउन नपाए नि हुन्छ नि, मैले चाहिँ तपाईँहरूलाई मुखले भनिदियो मात्रै भने पनि के हुन्छ, तपाईँहरूले अलिकति भने पनि बुझ्नुहुन्छ होइन। त्यो भनेर चाहिँ मैले यसो भिडियो बनाएको साथीभाइहरू है। अनि त्यसपछि अर्को काम भनेको चाहिँ क्लचको ट्याक्क लगाएर क्लच दबाइसकेपछि हामीले यो गियर लिभर चलाउन मिल्यो। अब यो गियर लिभर भनेको 1 देखि 5 सम्म अगाडि गियर भयो, आर भनेको हाम्रो पछाडिको रिभर्स गियर भइहाल्यो साथीभाइहरू। 1 नम्बर कसरी लाउने, 2 नम्बर कसरी लाउने, अब हामीले यो जान्नको लागि चाहिँ सबभन्दा पहिला भनेको यो गियर र न्युट्रल छुट्याउन जानुपर्ने हुन्छ त। भन्दा अगाडि धकेल्दा के हुन्छ, 1 नम्बर, 3 नम्बर, 5 नम्बर गियर छ है त। अब पछाडि तान्दा भनेको 2 4 आर छ। अब यसलाई सिधा पछाडि तान्दा यो पनि गियर, अगाडि पनि गियर, पछाडि पनि गियर, यो बिचको चाहिँ के हो न्युट्रल। भनेपछि अगाडि धकेल्दा पनि गियर लाग्छ र पछाडि तान्दा पनि गियर लाग्छ। भनेपछि यसलाई अगाडि धकेलौँ, 1 3 5मा एउटा गियर छ है त। यसलाई गियरबाट हल्का पछाडि तानेपछि के हुन्छ, हाम्रो सिधै सबै गियरको सेन्टर 3 र 4 को बिच सेन्टरमा आफै आएर बस्छ। अब यो पछाडि तानौँ फेरि लिभर गियरमा छ, गियरबाट हल्का अगाडि धकेलेपछि सिधै सेन्टरमा गएर बस्ने भयो। अब यो चाहिँ के हो, पुरै न्युट्रलको एरिया भयो है त। जस्तै मैले 1 नम्बर लाउनको लागि यता सिटमा ढाल्नु पऱ्यो है त, यता यसरी सट्ट ढाल्ने, अगाडि लगायो 1 नम्बर। अब यतै ढालेर मैले सिधा पछाडि तानेँ 2 नम्बर लाग्यो। अब 1 र 2 को बिचमा लाउनु पऱ्यो पहिला है, 1 र 2 को बिचमा थोरै अगाडि धकेलेँ, 1 र 2 को बिचमा छ लिभर अहिले है। यो लिभरलाई चाहिँ मैले फ्याट्ट छोड्दाखेरि कहाँ हुन्छ, सिधै 3 र 4 को बिच सेन्टरमा जान्छ है त। यहाँ आफै यता सर्यो नि, अब फेरि यताबाट धकेल, यताबाट छोडिदियो भने सिधै 3 र 4 को बिच सेन्टरमा जान्छ। जस्तै अब हाम्रो 2 नम्बर थियो, 2 नम्बरबाट 1 र 2 को बिचमा लग्यो, लिभर छोडिदियो, 1 सेकेन्ड पछि ट्याक्क अगाडि धकेल्यो 3 नम्बर लाग्यो, फेरि सिधा पछाडि तान्यो 4 नम्बर लाग्यो, अब हल्का अगाडि धकेल्यो 3 र 4 को बिच सेन्टरमा छ, यो सिटमा ढालेर अगाडि लग्यो 5 नम्बर गियर लाग्यो। अब फेरि न्युट्रल ल्यायो, 3 र 4 को बिच सेन्टरमा छ। रिभर्स लगाउनुको लागि चाहिँ तपाईँहरूले पहिला गाडी राम्रोसँग रोक्नु पऱ्यो, त्यसपछि मात्र तपाईँहरूले रिभर्स लाउन मिल्छ। यता ढालेर पछाडि तानेपछि अब हाम्रो रिभर्स ब्याक गियर लाग्यो साथीभाइहरू। अनि त्यसपछि भनेको यो यसको नाम हो ह्यान्ड ब्रेक। यो ह्यान्ड ब्रेक भनेको चाहिँ हाम्रो गाडीको पछाडिको टायरमा लाग्छ। जस्तै हाम्रो खुट्टाको ब्रेक छ नि होइन, यो खुट्टाको ब्रेक भनेको हाम्रो गाडीको चारवटा चक्कामा लाग्ने ब्रेक भयो र यो ह्यान्ड ब्रेक भनेको चाहिँ हाम्रो गाडीको पछाडिको दुईवटा टायरमा मात्रै लाग्ने ब्रेक हो। अब यो ह्यान्ड ब्रेकको काम भनेको चाहिँ अब हाम्रो गाडीलाई हुन्छ नि, जस्तै पार्किङ गर्नु पऱ्यो, गाडी मैले यहीँ पार्क गर्नु पऱ्यो भने त्यति बेला तानिन्छ। अनि जस्तै अब हाम्रो गाडी गुडाउने बेला चाहिँ यो डाउन हुनु पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ हामीले गाडी हुन्छ नि उकालोमा लगेर रोक्यो, रोकेर हामीले गाडी अगाडि बढाउनुको लागि पनि हाम्रो ह्यान्ड ब्रेक नै युज हुन्छ। बुझ्नुभयो नि साथीभाइहरू होइन? बुझ्नु भएन भने तपाईँहरू यहाँ भिजिट गरेर ट्याक्क सिक्न सक्नुहुन्छ। यही कुरा हुन्छ नि मैले राम्रोसँग भनिदिनेछु होइन। भिडियोमा चाहिँ के हुन्छ अब अलिक छिटो छिटो भन्नुपर्ने हुन्छ होइन, अब राम्रोसँग बुझाएर गर्नुपर्ने हुन्छ। फेरि मान्छे आउन सक्छ, भिडियो हुन्छ नि बनाइसकेपछि पुरा बनाउनु पऱ्यो, फेरि गाह्रो छ नि साथीभाइहरू है। त्यही हो साथीभाइहरू, अब नबुझेको कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला अनि भिजिट पनि गर्नुहोला साथीभाइहरू है त। ल अब मैले हुन्छ नि अब यति भिडियो बनाएँ होइन, यो भिडियोबाट हुन्छ नि अब केही पनि सिक्दैन जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यो भिडियोबाट पनि हुन्छ नि तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो होला जस्तो लाग्छ कि। जस्तै तपाईँहरूले हुन्छ नि यो भिडियोबाट बुझ्ने भनेको के हुन्छ, एउटा स्टेरिङको बारेमा तपाईँहरूले जे होस् अलिकति भने पनि बुझ्नुहुन्छ है। स्टेरिङ, साइड लाइटहरू भइहाल्यो, अनि जे होस् अब ह्यान्ड ब्रेक, अनि खुट्टाको ब्रेक, अब यो एक्सिलेटर, ब्रेक, क्लच सबै यिनीहरूको बारेमा मैले भनिदिइसकेँ। गियर कसरी लाउनुपर्छ भन्ने कुरा पनि प्रायः बुझिसक्नुभयो होला होइन। ल त्यही हो साथीभाइहरू, अब बुझ्नु भएन भने यसो कमेन्ट हान्नुहोस्। फेरि अब मौका मिल्यो भने यसो क्यामेराम्यान ट्याक्क खरिद गरेर ल्याएर भन्छ, किनेर ल्याएर ट्याक्क भिडियो खतरा बनाउनु पर्ने हुन्छ। अनि यतातिर चाहिँ पुरै घर बनाउने कार्यक्रम भइरहेछ, यतातिर इभी गाडी छ साथीभाइहरू है। ल अनि त्यही हो, अब हामी अब अर्को भिडियोमा भेट्न पर्ने हुन्छ साथीभाइहरू। अब चित्त बुझेन भने चाहिँ तपाईँहरू हुन्छ नि युनिभर्सल ड्राइभिङ सेन्टरमा आउनु होला होइन। अनि त्यसपछि म सिकाइहाल्छु। सुबन भ्लग्स भनेको वे सिक्नु पऱ्यो उहाँसँग होइन, ट्याक्क भनेर सिक्न पनि सक्नुहुन्छ साथीभाइहरूलाई। Thanks for watching this video. आजको भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्यो भन्दै अब हामी बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई।